अनि त्यसो भने तिमी चाहिँ मगर छोड्नु सक्छौ न कि यता अब भाइसँग?
मगर पनि छोड्नु नसक्ने होइन, उसलाई पनि छोड्नु नसक्ने होइन। उसलाई पनि मैले छोड्छु भनेको पनि थिइनँ, तर उसलाई चाहिँ मैले अब
त्यसो भने भित्र माया रहेछ। हेर भाइ, तिम्रो कमजोरी हो, तिमीले पालेको पनि थियो नि आमाहरू, छोराछोरी आउने जाने
पालेको मगरले पालेको
पालेकै हो, नपालेको होइन।
ज्वाइँको ठाउँमा उसले पाल्दैछ त।
कि सुरुमै त मगरलाई लखेट्नु पर्छ छोराहरूले पनि सुरुमै। अहिले त मगरलाई पनि दोष्नु हुँदैन, तिमीहरू आउने बस्ने खाने, अनि अहिले चाहिँ किन चाहिँ तिमीहरूले त्यसो गर्यौ? तिमीहरूलाई पड्काउनु मन लागिराखेको छ क्या? सुरुमै खेद्नु थियो नि त। हाम्रो बाउ छ, हाम्रो बाउ हुँदा हुँदा किन हाम्रो बाउले चपरी मुनि हाल्छ आमा? हामी छौँ अब हामी हुर्क्यौँ भन्नुपर्छ कि पर्दैन? यति चाहिँ किन खाँदै बस्यौ? त्यो तिमीहरूको गल्ती छ, तिमीहरू सानो हो अब नानी।
अनि उसको नामको आवश्यकता पऱ्यो भने त उसँग बस्नु पर्यो। अब यत्रो छोराछोरी
डाइरेक्ट बोल्न तँलाई उहाँसँग बसेर नागरिकता बनाउँछस् कि त अर्कैसँग गएर
अर्कैसँग गएर नागरिकता बनाउनुहुन्छ?
बरु म अर्कैसँग जानु सक्छु होला, म उसँग अब सक्दिनँ।
सकियो
अन the spot कुरा यही होइन त।
उहाँसँगको नागरिकता नबनाउने
यत्रो वर्ष भयो मलाई बिमारी हुँदाखेरि त्यत्रो घाँटी उ गरेर आउँदाखेरि पनि एक रुपियाँको दबाई पानी पनि गरेन। म बार बार घर
होइन, बुढेसकालमा तपाईँले यो के झोक चलेको हो?
त्यसले पहल चाहिँ नगरेको होइन, जेमी काम गर्थ्यो होइन, नागरिकता बनाउनु पर्ने छ दाइ के गरौँ भनेर भनिरहेको थियो, तर यसले नागरिकता बनाउनु सकेन, अति खर्च गर्यो काम गर्ने।
अगाडि गएर
नागरिकता तपाईँले अब तपाईँको कति कुरा हो होइन, नत्र भोलि शनिबार पर्सि आइतबार छोरा या बाउ छोरा सबैजना गएर नागरिकता पनि आमाको बनाइदिने सबै कुरा।
होइन, अस्ति नै बनाइदिनु, हामी तिनजनाको बनाउनु खोजेको हो कि सिफारिस पनि निकालिसकेको।
मलाई यहाँसम्म पुर्याइसकेपछि अब मलाई
तपाईँ भाग्नुहुन्छ त अनि यहाँ अरू माइतीहरू
गरिसकेपछि म कसरी बसिरहन्छु?
त्यतिखेर कुट्ने तुरन्त पुलिस बोलाएर लिएर आउनु पर्थ्यो नि त।
बाहिर चाबी लगाइदिएको थियो, मलाई बाहिर कहीँ निक्लिनु दिएनन्।
अनि पुलिस बनाउनलाई त फोन गर्दा भयो।
फोन गर्दा तपाईँ भाग्न सक्नु, यता सुन्नु न, तपाईँ भाग्न होइन दिदी, तपाईँ कुरा नबनाउनु कि तपाईँ भाग्न सक्ने होइन।
भाग्नु त अब भोलिपल्ट बिहान मात्रै भागेको हो, त्यही पनि दाजुले फेरि बिहान के भन्नुभयो, 3 बजे राति उठेर म त यहीँ थिएँ नि।
ल ठिकै छ, बिहान सुन्नु न, बिहान
तपाईँ राति यहीँ सुत्नु भएको? धन्न सर्पहरू आएन हेर।
आमालाई एउटा ऊ मागे, अनि यिनीहरू सिरानी
फेरि दुईजना सँगै के
दुईजना सँगै यो दाजुले झुट बोलेको, तर ऊ चाहिँ त्यहाँबाट निक्लेर गएको थियो।
होइन हौ, यत्रो वर्षसँग सुतेको आमा देखेको, यत्रो वर्षसँग सुतेको नि देखेको छु। अब आइजेसँग सुत्नु त के गर्नु होइन?
मगर बाबै
3 वर्षसम्म सुत्दैन यसो भनेपछि को सुत्दैन?
यो चाहिँ के त?
समाज बोलिरहेको छ नि दिदी।
नबनाइदिएपछि मैले
नागरिकता नबनाएकोसम्म अनि उहाँसँगै बस्नु भएको त्यसरी।
मगरले बनाइदियो त मैले कतिपल्ट भने नागरिकता बनाइदेऊ बनाइदेऊ, मैले नागरिकता मात्रै पाएको थिएँ भने
जस दिदी रिलेसनमा बस्नु भएको रहेछ
मजाले।
पोहोरसम्म पनि गएको भाइ।
त्यो त छिमेकीले देख्यो रिलेसन मजाले बसेको,
अब छिमेकीले
पालेको पनि थियो नि आमाहरू, छोराछोरी आउने जाने
सबै उसले पालेको मगरले पालेको
पालेकै हो, नपालेको होइन।
ज्वाइँको ठाउँमा उसले पाल्दैछ त।
कि सुरुमै त मगरलाई लखेट्नु पर्छ छोराहरूले पनि सुरुमै। अहिले त मगरलाई पनि दोष्नु हुँदैन, तिमीहरू आउने बस्ने खाने, अनि अहिले चाहिँ किन चाहिँ तिमीहरूले त्यसो गर्यौ? तिमीहरूलाई पड्काउनु मन लागिराखेको छ क्या? सुरुमै खेद्नु थियो नि त। हाम्रो बाउ छ, हाम्रो बाउ हुँदा हुँदा किन हाम्रो बाउले चपरी मुनि हाल्छ आमा? हामी छौँ अब हामी हुर्क्यौँ भन्नुपर्छ कि पर्दैन? यति चाहिँ किन खाँदै बस्यौ? त्यो तिमीहरूको गल्ती छ, तिमीहरू सानो हो अब नानी।
अब यत्रो भइसक्दा पनि अनि तपाईँ अझै पनि नबस्ने छोराछोरी?
त्यो दिन हामीले आएर थाहा पाएको भएदेखि हामी यहाँ आएर
अनि अरू
श्रीमानसँग बस्दिनँ, छोराछोरीसँग त अब बस्नु पर्छ।
छोराछोरी त माया मार्नु सकिएन होइन?
सुन मैले अब तिमी बोल्दै गरे पनि बस्दिनँ पनि अब नभन। त्यो मगरले तिमीले राम्रो पाल्छ पाल्दैन, अब यत्रो मिडिया आइसकेपछि होइन तिम्रो अधिकार दिलाइदिन्छ, अब दिलाइदिन्छ होइन, त्यो ज्वाइँले नागरिकता बनाइदिन्छ। तिम्रो छोराछोरी छ होइन, तिम्रो छोराछोरी छ, तिमीहरू अलग बस्नु, छोराछोरीसँग बस्नु सक्छ, तर उहीसँग बस, म चाहिँ भन्छु है।
तेरो बुढासँग बस्नु
बस, किनभने अब त चेतनशील भयो नि त, अब त चेतनशील भयो नि त नि। किनभने दिनदिनै हाम्रो भनेको ढल, अब उमेर ढल्किँदै गयो,
भनिदिनु त अगाडिबाट
ढल्किँदै गयो होइन। त्यो अब हुन त तपाईँको इच्छा हो, इच्छा भन्दा पनि 2-4 वर्ष तिमीलाई मैले होइन अति अत्याचार गरेकै रहेछ यो भाइले। तिम्रो भनाइ गरेकै रहेछ भाइ। हेर अब तिमी पनि झन् दुःख पाउँछ। छोरी मान्छे त एकजनाको घरमा भाँडा मोलेर पनि खान्छौँ, साँच्ची भन्नु पर्ने होइन। दुःख पाउने त लास्टमा छोरा मान्छे हो क्या, छोरा मान्छे छोरा मान्छे हो, छोरा मान्छे।
मिलाएर राख्नु पर्यो।
तिमीले अब बुढीलाई त्यसो नगर्नु। अब त्यो मगरसँग कहिले
घाँटीमा दाग भएको थियो बोतलले हानेर हो कि
हजुर, बियरको बोतलले हानेर।
अनि त्यस्तो साह्रो।
अब त्यो मगरको पनि होला नि त छोराछोरी कि छैन? अनि छ भनेदेखि तिमीलाई हेर्ला नहेर्ला होइन, हेर्ला नहेर्ला।
अब त्यो मगरको कुरा नगरौँ,
मगरको कुरा नगरौँ, छोड्दे होइन। यत्रो समाज छौँ, मिडिया छौँ, फेरि तिमीलाई अन्याय भयो भने तुरुन्तै उहाँ भाइहरू आइपुग्छ, आउँदैन त, एकपलको भरमा आइपुग्छ। पहिले जस्तो होइन बहिनी, अब पहिले जस्तो होइन,
अब नागरिकता बनाउने,
पहिले जस्तो होइन। नागरिकता बनाइदिनु पर्यो। अनि मुख छाड्ने भएन,
सँगै बस्नु सक्नुहुन्न भने पनि छोराछोरीसँग त बस्न सकियो।
छुट्टै छुट्टै बस।
मैले नि यही भनेको थिएँ, भनेको थिएँ, बुहारीलाई यही भनेर मैले बुहारी पनि बोलाएको थिएँ, म अब तिमीहरूसँगै।
छुट्टै छुट्टै बस
तर अनि छोराछोरीसँग बस्दा फेरि त्यो अर्को मगर चाहिँ आउनु भएन।
मुसा जस्तै लुसु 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 आयो
सानो सानो
गइसकेको। अब म नानीहरूसँग बस्छु भनेर भइसकेपछि दाजुलाई पनि थाहा छ नि, ऊ अस्ति नै निक्लेर गइसक्यो।
खै बुढेसकालमा के पैसा आउँछ भन्थ्यो, त्यस्तै हो नि।
बाध्यताले चाहिँ भएको।
त्यो मगरसँग रिलेसनमा मात्रै बसेको होइन, उसको पनि आफ्नै संसार होला, सायद स्वास्नी पनि छ कि छैन? अनि उसको घर चाहिँ कहाँ हो त अनि? टाढा बजार हो। तिमीहरूको त्यसो भए नजिक नजिक छ, तिमीहरूको पनि त्यतै होइन, तिमीहरूको हो।
महालक्ष्मी नगरपालिका।
अनि त्यसो भने तिमी चाहिँ मगर छोड्नु सक्छौ न कि यता अब भाइसँग?
मगर पनि छोड्नु नसक्ने होइन, उसलाई पनि छोड्नु नसक्ने होइन। उसलाई पनि मैले छोड्छु भनेको पनि थिइनँ, तर उसलाई चाहिँ मैले अब
त्यसो भने भित्र माया रहेछ। हेर भाइ, तिम्रो कमजोरी हो, तिमीले
आफ्नै बाटो लागिसकेको थिएँ, म छोरासँग जान्छु
अनि नागरिकता चाहिँ तुरुन्तै बनाइदिनु पर्यो होइन।
तपाईँ कुन छोरासँग बस्नुहुन्छ तपाईँ?
छोराछोरी सबै बराबर नै होला नि। कुन छोरासँग बस्छ भने के अब
छोराहरूले पनि कान खोलेर सुन, यहाँ बेटी आएको छ, आमालाई त यस्तो उस्तो भोलिको दिनमा भन्यो भने एकल फोन गरिहाल्नु, तुरुन्तै भाइहरू आइपुग्छ होइन। बुहारी पनि यहीँ कहाँ हुनुहुन्छ, दुईटा नानी पनि होला। तिमीहरू नआएको पनि होइन, तिमीहरूको के गल्ती देख्छु भने तिमीहरू हिजै मात्रै त्यति बेलै मात्रै अरे त्यो मगरसँग तिमीहरूको आमाले रेडियन देखेको होइन, तिमीहरू आउने जाने खाने गर्ने, त्यसले पनि कमाएर ल्याउँथ्यो, खाइन्जेल खुसी हुने। यो दाजु यो भाइ पनि आएको कति 1-1.5 महिना भयो।
यत्रो यत्रो बच्चाहरू कहाँ थाहा हुन्छ?
होइन, हिजो आजको कुरा नि, हिजो आजको कुरा नि, बुहारी पनि आउँथ्यो होइन। यो दाजु त जेलमा थियो, हिजो अस्ति त आएको अरे यो भाइ त।
त्यही भएर त उहाँहरूले हामीलाई बोलाउनु भयो, के हो कसो छलफलतिर जानुभयो।
अब बज्यूले दुख बिमारदेखि खानु पिनु सबै कुरो अब उनले नै हेरेको थियो होइन। सबै उसैले बिचरा लेबर काम गरेर मिलेकै थियो।
सबै कुरा मिलेको थियो कि त्यो मगर आएपछि कुरा बिग्रेको
आएर बिग्रेको भन्दा पनि त्यो दुवैजनाले गर्थ्यो नि, यिनीहरूले मिलिजुली दुवैजनाले गर्थ्यो नि। अब मगरको पनि जोडी रहेनछ, अब उसको पनि अब जोडीबाट छुटेर बसेको, केही न केही त साथ चाहियो होला नि त एकअर्कामा।
अब जो यहाँ श्रीमती यता 10 वर्ष यता अर्को ठाउँ बस्यो, उहाँ दाजुले आफ्नो बुढी लिन कहिले आउँदैन होइन, त्यो पनि के हो कसो, मेरो बुढी कहाँ छ, 10 वर्ष भनेको थोरै हो,
अब सोधिदिनु नि भाइहरूले अब यतिन्जेल बसेर उहाँ घरमा लगेर फेरि त अर्कासँग बसेको यहाँ त्यहाँ भनेर फेरि भन्छन् कि भन्दैनन् होइन, भन्छन् कि भन्दैन, मजाले सोधिदिनु भनेछ भने भन्यो भने त्यो कुट्नु त परे राखिदिउँ त्यो वचन, एक वचन उसले त्यसरी बुढीलाई टर्चर दियो भने, टर्चर दियो भने
अब त छोराले हान्ने बेला भएछ त अब।
अनि बुढेसकालमा अनि चिसो हावा
हो। त्यसकै लागि चाहिँ यहाँ मिडियाको साथीहरू, पत्रकार साथीहरू रेकर्ड
यसरी फलाना चिलाना धरानको भालु यहाँ त्यहाँ भितिनी फेरि लगेर बुढीलाई भन्ने कि नभन्ने हो भाइ?
कि तपाईँले लाने मन छैन, म स्वीकार्दिनँ भन्ने, म नागरिकता पनि म बनाइदिन्न, म स्वीकार्दिनँ, यतिन्जेल सँगै नबसेको बुढी भन्ने इच्छा छ भनेदेखि त्यही भन्नु अहिले है।
केही भन्दिनँ अरे।
त्यसो भने बुढी
नागरिकता बनाइदिने होइन, नागरिकता बनाइदिने होइन,
नागरिकता बनाइदिन्छु। कस्तो खालको वकिल त 50-50 हजार लाग्ने त्यो
भोलि नै बनाइदिने।
धनकुटा होइन, अनि कस्तो खालको
यो पनि खर्च गर्नु पर्यो नि त।
अब नागरिकता निकालिदिनुहुन्छ हुन त आमासँग तपाईँ हुनुहुन्छ होइन,
नागरिक निकालिदिएन भने यी भाइहरूको फोन गर्नु, तपाईँहरूले भनेको मेरो वचन पुरा भएन भन्नु। बहिनी तिमी बोल्नु जान्दा छौ नि त।
अनि त्यसपछि अब मगरसँग चाहिँ जाने होइन कि छोराछोरीसँग बस्ने, अन्तिममा अब बाबै अब त्यही हो, अलिकति सहयोग पनि दिनु हुँदो रहेछ, अलिक अघि बनाइरहेछ होइन, हो साँच्ची भने। अनि त्यहाँदेखि अब
कुटपिट पनि ट्वाकले नै भएको
होला। त्यस्तो तपाईँले शङ्का लाग्यो भने त छोराहरू हुर्केको छ त, आएर बस्दा भइगयो नि।
छ भनेरै म
छोरालाई त्यस्तो भयो भने के खबर गरिहाल्दा हुन्छ।
त्यहाँ समाज होला, त्यहाँ प्रतिनिधि हुन्छ, अहिले पहिले जस्तो छैन।
फेरि यता सुन्नु है, छोरासँग बस्छु, नागरिकता बनाएर छोरासँग बस्छु भन्दै आउनुभयो, अनि फेरि टाप ठोक्नु भयो भने त फेरि दिदी योभन्दा खतरा खोजाइ हुन्छ नि।
टाप ठोकेर त्यही मगरसँग छ भनेदेखि जहीँ पनि भेट्छ नि त्यति बेला फेरि तिम्रो गाला फुटाउने
त्यतिखेर त्यहाँदेखि त
5-10 वर्ष अगाडिदेखि अब बसेको
अन्याय भयो भने अन्याय भयो भन्ने हो तिमीले होइन।
धेरै भए दिदी, अन्याय भयो भनेर
अब हुँदैन, ल अब हुँदैन, यस्तो त भएको थिएन नि त।
भाइ एकछिन म एउटा कुरा गर्छु है।
होइन, पहिले जति
योभन्दा अगाडि 8-9 वर्ष भयो छोरा बुहारी होइन, छोरी पालेर आमा पालेर बसेको मान्छे, उनीहरूले कोठा खोलेर खोजेर बसेको मान्छे, अनि फेरि यही घरमा आएर रङ्गे हात पक्ड्यौँ राति यति बजे यिनीहरू यस्तो पक्ड्यौँ रङ्गे हात पक्ड्यौँ भने चाहिँ
त्यो त पहिलाको कुरा हो, छोराहरूले पहिला पहिला देखेको हेर्नु मान्छे खोज्नको लागि
देखेको अहिले
अनि छोराहरू तिमीहरू पनि खुसी छ होइन, आमा स्वीकार्नु, आमा यस्तो गएको उस्तो गएको भन्दैनौ नि होइन, भन्नु पनि हुँदैन। हेर
उनले खोजेको घरमा बसेको छन् भने
पहिला गए पनि आमा आमा नै हो बाबु, आमा आमा नै हो। 10 धारा दुध खुवाएर 10 महिना पेटमा बोकाएर आमाले हुर्काएको।
ल अब यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु। अब तपाईँहरूको त्यही गर्नु है, तपाईँले त्यही भन्नु ल।
मिलाउँछु भनेर आएको हो, म आमालाई जति सक्दो चुस्छु भनेर आएको थिएँ सर। त तेरो लक्ष्य तैँले मैसँग भनेको मेरो
कसले भनेको? अनि त्यो त कान्छा बाउसँग
कुरा त्यो परेको कुरा
होइन, भान्जाले यहाँ आएर बसेको धेरै वर्ष भयो कि।
मेन कुरा मामा त्यो रङ्गे हात पक्रेको चाहिँ छलफल गर्नु पर्यो नि त, निकाल्नु पर्यो नि त।
यहाँ सुन्नु,
यो कि त माइती घर हुनु पर्यो।
यहाँ त हामीले मात्रै सुनेको छौँ न, यहाँ त विश्वभर छ सुनेको छ। रङ्गे हात पक्रेको चाहिँ के हो त?
रङ्गे हात त कसले पक्र्यो भन्यो फेरि?
मिडियामा छ।
होइन,
उनीहरूकै घर हो, उनीहरूले खोजेको घरलाई
भेट्यौँ भनेर युट्युबमा हामीले पनि देखेर छक्क पऱ्यौँ। हामी त
यता सुन्नु, यता सुन्नु, मान्छेले बोल्दाखेरि नि उहाँहरूले अघि त्यहाँ समाजहरूले पनि भन्नुभयो 2 वर्षदेखि यहाँ 3 वर्षदेखि 2-3 वर्षदेखि मानौँ उहाँहरूसँगै आउनुभयो, बस्नुभयो, खानुभयो,
त्यही भएर हामीले चाहिँ छक्क
त्यो त मगरले नै कोठा खोजेको है।
त्यतिखेर छोराहरू पनि यहीँ थियो नि त, त्यो कुराहरूले गर्दा उहाँहरूले त्यो कुरा निकाल्नु भयो हो किन? तर रातिको 12 बजे 1 बजेको 3 वर्ष भइसक्यो, राति दिउँसो सबै देखेन नि छोराछोरीले।
स्टार्टिङको कुरामै सोध्नु पर्ने त छोराहरू।
गल्ती त छ नि त। अहिले के ल रङ्गे हात भेटेन अरे, गल्ती छ कि छैन? स्वीकारे कि स्वीकारेन? ल अब के, अब यता सुन्नु कि उसो भए मगर बाबालाई ल्याउन त, बोलाउन त उसो भए यो विषयमा
यो माइती घर त होइन नि त।
बोलाउनु ल, बोलाउनु,
छोरा मान्छेले पनि बहुविवाह केस लाउन पाउँछ, छोरी मान्छेले लाउन पाउँछ।
अहिले कानुन छ, बोलाउनु ल।
ल बोलाउनु, तपाईँ कानुन सम्बन्ध जानुहुन्छ भने दुईजना
अब यहाँ समाजले देख्दाखेरि चाहिँ अब
उसँग थिएँ, तर ऊ 2 महिना भइसकेको थियो गएको। मैले यिनीहरूसँग नि भनेको थिएँ, म तिनीहरूसँग जान्छु, दसैँ पछाडि जान्छु भनिसकेको थिएँ। त्यो भन्दा भन्दै
तर छोरा त नि आमा बिमारी छ भनेर बोलाएको अरे होइन है।
षड्यन्त्र गरेर बोलाउनु, बोलाएर
ल अब
जाने भए सिधा सिधी कुरा गरेर गएर होइन, उनीहरूले
ल अब होइन, अन्तिम हाम्रो एकछिन एकछिन, हाम्रो अन्तिम निचोड यही होइन त, पर्सि नागरिकता बनाउन जाने,
जे जे भयो त्यो पहिलेको कुरा अब छोडिदियो,
त्यो पुरानो घाउ कोट्यायो जति बल्दिन्छ
तितो कुरालाई बिर्साइदियो, अब मिठो कुरामा आऊ होइन। किनभने तिमीलाई पनि भविष्यमा राम्रो हुने, अब अहिलेसम्म हेर नागरिकता रहेछ, अब अलिक वर्षमा सकिँदैन, 2-4 हजार भए पनि हामीलाई अब सुरक्षा भत्ता आउँछ। त्यसले गर्दा छोरा पनि हामीलाई हेर्छ, नभएदेखि बाबुआमा साँच्चै बुढाबुढी भएपछि कति छोरा बुहारीले हामीलाई
छोरा बुहारीले हेरेन भने सरकारले हेर्छ भत्ता दिएर।
कुनै संस्थामा कुनै वृद्ध आश्रममा गएर बस्नुभयो भने पनि तपाईँले राख्छ, नागरिकता छ भने। तर तपाईँको नागरिकता छैन, केही छैन भने तपाईँलाई राख्दैन पनि, त्यो सडकमा सुते सुते हुन्छ।
अनि अब ज्वाइँसँगै जानु, नागरिकता बनाउनु, उसँग बस्नु सकेन बुहारी
भाडा छ कि छैन नागरिकता बनाउने?
भाडा छैन।
अब भाडा अब श्रीमानले निकाल्छ।
श्रीमान
अब फकाउनु,
अब आमा लिनु आएको छोराहरू छन्, छोराहरू चाहिँ श्रीमान
एकछिन दाजु, अब फकाउनु 10-10 वर्षसँग बुढी अहिले अरू अरू घरमा गएर बस्दाखेरि तपाईँ वास्ता नगर्ने, अब बुढेसकालमा फकाएर सँगै राख्ने कोसिस गर्नु। यता छोराछोरीसँग आएर बस्छ होला, तैपनि यसो कसरी हुन्छ फकाएर आफूसँग राख्ने कोसिस गर्नु मर्ने बेलामा।
अहिले चाहिँ के काम गर्नुहुन्छ?
10 वर्ष भनेको थोरै हो। अर्को घरमा आएर धरान आएर बस्ने, उहाँमाथि धनकुटा बस्ने, बुढी खोज्न एकचोटि नआउने क्या।
होइन, छनु चाहिँ थियो रे झ्याम्पुताली भन्थ्यो, को थियो झ्याम्पुताली?
झ्याम्पुताली थियो कि क्या हो दाजु? पछि उसको आमा भेटाइदियो हामीले, होइन? मसँग भिडियो पनि छ, हेर्नुहुन्छ भने।
त्यो भाइहरूको भिडियोमा कति हेर्छु नि, इन्डियामा कति
अझै पनि मलाई कति फोन आउँछ, मेरो बाउ आमा कहाँ होला, कस्तो होला, त्यस्तो मान्छे कति छ कति छन् अझै पनि हो। त्यो उनीहरूले त्यो के गल्ती देखे त, जब मान्छे नै रहँदैन अनि त्यो उनीलाई गल्ती राखेर के गर्ने भने हो कि भन्नु न। अनि जब आमै आफ्नो साथमा हुँदैन भने त्यो आमाको गल्ती राखेर के गर्नु?
यता अब निचोडतिर जाउँ न। दिदी तपाईँ के गर्नुहुने? श्रीमान यहीँ हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ?
होइन, उहाँले त भनिसक्नुभयो त, भनिसक्नुभयो। अब कुरा सक्यो यो।
अब ठिक छ, ठिक छ। अब
म टर्चर दिन्न भनिसक्नुभयो
के छ अरू अरू कुरा केही छ?
छोराहरूले नि बाउलाई भन्नुहोस् त।
ल उता ल दाइको कुरा
ल सबैभन्दा चाहिँ मलाई खुसी लागेको कुरा चाहिँ के छ भने यहाँ हाम्रो चाहिँ पत्रकार मिडिया साथीहरूलाई एकदम मुरी मुरी धन्यवाद। मैले चाहेको कुरो पनि यही थियो। आज 10औं वर्ष पछाडि चाहिँ मैले यसरी मेरो बहिनी ज्वाइँको चाहिँ हाँसी खुसी अनुहार देख्नु पाउँदाखेरि तपाईँहरूले संसारभरि जहाँसुकै भए पनि आखिरी खोजेर त ल्याइदिनै हुन्थ्यो, तर ढिलो चाँडो हुनु स्वाभाविक कुरा हो। तर हिजोको आजै चाहिँ यसरी चाहिँ झन् पक्रिनु चाहिँ सफल हुनुभयो, मिलाइदिनु भयो, यसमै तपाईँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। यसरी नै हाम्रो चाहिँ यहाँ हरेक बाबुआमाहरूको चाहिँ पीडा, छोराछोरीहरूको पीडाहरूलाई चाहिँ बुझेर तपाईँहरूले यसरी मिलाइदिनु भएकोमा मैले पनि चाहेको यही थिएँ कि मेरो बहिनीले मेरो कुराहरू मात्रै नबुझेको हो है, उसले मेरो कुरा मात्रै नबुझेको हो, अहिले आएर बुझिनु होला। अब भोलि पर्सि बिस्तारै बिस्तारै अब रिस सेलाउँदै गएपछि झन् साह्रो चाहिँ बुझ्छन् होइन। मैले चाहेको कुरो यही थियो। आज एकदम खुसी छु म, हृदयबाटै खुसी छु।
ल दिदी सुन्नु सुन्नु न सुन्नु सुन्नु, तपाईँ पनि त्यो पहिला बुढाले
तपाईँको कुरोहरू भन्नु के छ?
सुन्नु न, तपाईँ पनि त्यो पहिला बुढाले कुट्यो, यो टर्चर दियो, हेन तेन त्यो कुरा गरेर बेकारमा तपाईँको श्रीमानसँग झगडा गर्नु भनेको टाउको दुखाउनु मात्रै हो। बरु उहाँसँग बरु त्यो कुरा छोडेर होइन, भेट्दा पनि बरु त्यो कुरा गर्दै नगर्ने, बरु छोराछोरीसँग घुलमिल हुनु, नाता नातिना छ खेलाउनु होइन, त्यतातिरको ध्यानमा गरेर कसरी हुन्छ बस्नु होला, बुझ्नुभयो नि? त्यो छोटो बुद्धि यताउति गर्ने।
अब लेबर काम कतिन्जेल गर्नु सकिन्छ?
अब लेबर काम के हो, छोराछोरी पालिहाल्छ नि, एक छाक भात दिनु सक्दैन।
बोल बयस भइन्जेल मात्रै हो नि।
भेटाए त घाँटी निचोरेर बरु मार्नु पट्टि लाग्दो रहेछ नि, पाल्नु त धेरै।
अनि तपाईँ मगरतिर गएपछि त लाग्छ नि त नि। अनि
छोराले पनि कहाँ त्यसो गर्नुहुन्न नि त। अब
छोराहरूले गर्दैन
गर्नु भएन, छोराछोरी भएको छ होइन, बुझ्नु पर्यो नि।
होइन होइन, गल्ती गर्नु भएन नि त, आमा बुवा भयो भन्दैमा पनि त गल्ती त गर्नु भएन नि त। अब बाउले अर्को केटी ल्याउने, अब आमा अर्कोसँग बस्ने भने त छोराले त
एउटा कुरा म भन्छु तपाईँ एकछिन एकछिन, तपाईँ 10 वर्ष अलग बस्ने, तपाईँ 10 वर्ष बुढीसँग छोराछोरी लाखाफाका हुने, धन्न गाँजे ट्यापे भएन छ, उनीहरू राम्रोसँग काम गर्दा रहेछन्, बुझ्नुभयो?
छोराछोरीको मनमा के भयो?
यति बुझ्नु होइन, तपाईँसँग आउँथ्यो कि
आए पनि बाउ आमा जुन व्यवहार बिग्रेपछि त तनाव हुन्थ्यो नि त छोराछोरीहरूलाई।
मान्छेको
त्यही भएर मिलाउनु खोजेको क्या हामीले चाहिँ खासमा।
छोरा अहिले बाउ आमा मिलाउन खोज्दैछ नि त छोराहरूले।
छोराछोरी बिग्रिन्छ, छोराछोरी हुन्छ भनेर म घरमा बारम्बार जानुको कारणै यही हो।
अनि बिग्रेको भए चाहिँ के हुन्थ्यो?
सम्हालेर बस्छु, अब भन्दै अब राम्रो गर्छ कि भन्दै
कति ठाउँमा त छोराछोरीले बाउआमा मारेको पनि छ।
मारेको छ, देखिरहेको छु।
अनि हो,
तर त्यस्तो नहोस्, मेरो छोराछोरी राम्रो होस् भनेर म बारम्बार घरमा गएकै छु त।
होइन, अनि तपाईँले मात्र चाहेर
यति सम्झिनु।
योभन्दा एक साल अगाडि नै गएँ।
छोराछोरीले पनि त चाहन्छ नि त बाउआमा राम्रो होस् सँगै बसोस्, चाहँदैन त छोराछोरीले।
अब यहाँ सुन्नु, यहाँ सुन्नु, यति सुन्नु।
अब छोराछोरी बिग्रियो भने बाउआमाले कुट्ने, अनि छोरा आमा बाउ बिग्रिँदा चाहिँ के गर्ने त? छोराछोरीले के गर्ने?
बाबाआमा नि कुट्ने।
अब यहाँ सुन्नु, तपाईँहरूको सबैभन्दा ठुलो सम्पत्ति भनेको यो छोराछोरी बिग्रिएका छैनन्, आफ्नो कसरी गरी खाने लाइनमा छन् होइन। यो तपाईँहरूको सम्पत्ति। तपाईँलाई एक छापा के छोराहरूले भात दिँदैन? म भोकै भएँ भात दिएँ भन्दा दिँदैन? त्यस्तो कुरा नगर्नु होला होइन। अब तपाईँको श्रीमान कहाँ बस्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, तर छोराछोरीसँग बस्नु, बुझ्नुभयो?
कसैकोमा पाएको छैन।
केही साह्रो गाह्रो भयो भने हामीलाई फोन
लु छोरा
हामीलाई फोन गर्नु।
गर्नु, कोही भएन भने हामी दिन्छौँ सहारा,
छोराछोरीले केही भएन त्यस्तो उ गरौँ, पहिलेको जस्तो व्यवहार गरौँ भनेदेखि अब त छ नि त।
धन्यवाद।
ल ल, हाम्रो यहाँ आउनु, बस्नु न, बस्नु न।
बुझ्नुभयो दिदी? तपाईँलाई केही पऱ्यो भने हामीलाई फोन गर्नु, खान पाउनु भएन भने केही छैन, हामी हेर्छौँ तपाईँलाई।
लु म पनि यहाँ आएँ।
हजुर हजुर
अनि मलाई
अब
हजुर हजुर हजुर
हेरेन भन्यो भने
नमस्कार, म अशोक अविरल राई।
हजुर हजुर।
उहाँहरू चाहिँ मेरो घरको पहिलादेखिको मित्र र म कसैको लागि यहाँ छुटाउनु फटाउनु उचाल्नु पछार्न आएको होइन। यहाँ चाहिँ के भने साह्रै उहाँहरूले, उहाँको परिवारले जेठी माइली साइली ज्वाइँ यता भीमजी, अब उहाँ जेठा ज्वाइँ होइन, के अरे उहाँ भिनाजु है, सबै म चिन्छु।
लु जाउँ अब।
उहाँहरू मेरो लागि समान क्या। अनि त्यहाँदेखि मलाई पनि उहाँहरूले खबर दिनु भएन, हिजो मात्रै खबर दिनुभयो। यो पहिल्यै खबर दिएको भएदेखि अझै अगाडि यो काम सकिन्थ्यो।
के भयो खुट्टा चाहिँ?
अनि अब उहाँहरूको नानीहरूको पनि अब भान्जा भान्जी क्या, भान्जा भान्जीको पनि हालत
चोट लागेको
होइन दाइ, अस्ति
निदाएको हो कि चोट लागेको?
मसिनै छन्। अब
कुटकुट गर्दाखेरि
तारले काट्यो क्या हो?
उहाँ ज्वाइँ होइन, उहाँ ज्वाइँ अनि तपाईँहरू मिलेर जानुभएकोमा म अशोक अविरल राईको
दाइहरूले उ गर्दाखेरि त्यो भित्र खाटको ठोक्यो यहाँनिर।
ओहो, मम्मीलाई लैजाऊ।
तर्फबाट तपाईँहरूलाई धन्यवाद।
अब यसको खुट्टा कसले गर्ने?
मिलेर बस्नुहोस्, भोलि यस्तो नगर्नुहोस् बहिनी, यता आउनु न। अनि त्यहाँदेखि हाम्रो पत्रकारज्यूहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। आजको दिनदेखि तपाईँहरूको यस्तो झगडा सगडा यस्तो हामीले सुन्नु पनि नपरोस्, एक भएर काम गर्नुहोस्, मिलेर जानुहोस्। अब तपाईँहरू मिलेकोमा म धन्यवाद दिन्छु, धन्यवाद टक्राउँछु।
हुन्छ, हस्
धन्यवाद सबैजनालाई।
भाइ, त्यो मम्मीलाई हस्पिटल लिएर जाऊ।